जय मंगोल। आज मंगोल नेसनल अर्गनाइजेसनले देशव्यापी रूपमा यस हिन्दूहरूको चाड कथित विजयदशमी दशैंलाई बहिष्कार गरिरहेको छ। र यसरी नै मंगोल नेसनल अर्गनाइजेसन भद्रपुर नगर सभाले पनि सधैँका वर्षहरूमा चाहिँ यो हाम्रो एउटा पुर्खाहरूको हत्या भएको दिन अर्थात् तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको दुःखको दिन सुरु भएको दिनलाई चाहिँ शोक मनाउनको निम्ति हरेक वर्ष चाहिँ यस वर्ष पनि आयोजना गरेको छ। र हामी नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूले यस पर्वलाई, यस दशैंलाई किन बहिष्कार गर्नुपर्ने भनेर हामीले बारम्बार यहाँहरू माझमा प्रस्ट्याउँदै आइरहेका छौँ। अधिकांशले त यस विषयमा बुझिसक्नु पनि भएको छ र अझै नयाँ आउने सन्तानहरू, नयाँ आउने पुस्ताहरूले पनि बुझ्ने क्रम जारी रहेको छ। र यस दशैं तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूले किन बहिष्कार गर्नुपर्दछ त? यस दशैंभित्र के त्यस्तो इतिहास लुकेको छ जसको कारण हामीले आजको दिनलाई एउटा शोक दिवसको रूपमा, शोकको रूपमा मनाउनु परिरहेको छ त? सन् 1495 को कुरा हो। त्योभन्दा अगाडि नेपालमा तपाईँ हाम्रा पुर्खाहरूको शासन सत्ता रहेको कारणले गर्दा त्योभन्दा अगाडि नेपालमा तपाईँ हाम्रो समुदायहरू फलिरहेको थियो, फुलिरहेको थियो। तपाईँ हाम्रो समुदायहरू एउटा सम्पन्नताको सुखशैलको जीवन गुजारिरहेको थियो। तर दुर्भाग्यवश भन्नुपर्छ 1495मा भारतमा रहेको मुस्लिम राजाहरूको आक्रमणमा परेर सन् 1495मा नेपालमा हिन्दू बाहुन क्षेत्रीहरूको एक झुन्ड प्रवेश गर्छन् र त्यस प्रवेश गरेपछि उनीहरूले नेपालको शासन सत्ता कब्ज्याउनुको निम्ति विभिन्न किसिमका षड्यन्त्रहरू बुन्दै आइरहेका हुन्छन्। र यसरी नै पुनः सन् 1559मा दोस्रो झुन्डहरू पनि, दोस्रो झुन्ड बाहुन क्षेत्रीहरूको दोस्रो झुन्ड पनि नेपाल प्रवेश गर्छन्। सन् 1559 भनेको विक्रम सम्वत 1616 र दोस्रो चरणमा पनि उनीहरू प्रवेश गरिसकेपछि पहिलो झुन्ड र दोस्रो झुन्ड उनीहरू नेपालमा प्रवेश भइसकेपछि उनीहरूसँग युद्ध लड्नको निम्ति पर्याप्त जनशक्ति हुन्छ र त्यही कारणले गर्दाखेरि 1559 सन् 1559 को भदौ महिना अर्थात् विक्रम सम्वत 1616 को भदौ महिनामा उनीहरूले गोर्खाको लिक्लीकोटमा रहेको तपाईँ हाम्रो बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको राजा भलेको दरबारमा आक्रमण गर्ने योजना बनाउँदछन् र उनीहरूले त्यो योजनाको क्रममा शाहहरूको तर्फबाट द्रव्य शाह, बाहुनहरूको तर्फबाट नारायण अर्याल र क्षेत्रीयहरूको तर्फबाट गणेश पाण्डे, यी तिनजनाको एउटा षड्यन्त्र, यी तिनजनाले बुनेको षड्यन्त्रको तानाबानाको आधारमा उनीहरूले लिक्लीकोटको गोर्खाको लिक्लीकोटमा रहेको भले राजाको दरबारमा आक्रमण गर्छ र त्यस आक्रमणमा झुक्याएर भले राजाको शिर थुन्काइसकेपछि त्यस राज्यका जनताहरू, त्यस राज्यमा बाँचेका सेनाहरू, त्यस राज्यका गुरुङ समुदायहरू, मगर समुदायहरूलाई उनीहरूले काट्ने मार्ने काम निरन्तरता दिन्छ। यसरी नै उनीहरूले भदौ महिनामा सुरु गरेको त्यो आक्रमण असोज महिनासम्म, एक महिनासम्म निरन्तर चलाइरहन्छ। र यसरी चलाउँदाखेरि उनीहरूले तपाईँ हाम्रो मङ्गोल समुदायहरू गुरुङ मगरको तहस नहस बनाएर उनीहरूको हत्या गरेर त्यहाँका छोरीचेलीहरूलाई आक्रमण गरेर एउटा निर्मम तरिकाले उनीहरूमाथि आक्रमण गरिसकेपछि उनीहरूकै रगतमा अक्षिता मुछेर रातो टीका लगाएर चाहिँ उनीहरूले आफूलाई विजय भएको घोषणा गर्छन्। त्यस कारणले गर्दाखेरि यो पर्व तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको पुर्खाहरूको रगतसँग होली खेलेको दिन भएको कारणले गर्दा तपाईँ हाम्रो बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको पुर्खाहरूको हत्या भएको कारणले गर्दा यो पर्वलाई तपाईँ हामीले बहिष्कार गर्नुपर्छ। हामीले शोक दिवसको रूपमा मनाउनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले यो अभियान सुरु गर्दै आइरहेको छ। र यसरी तपाईँ हाम्रो आफ्नै पुर्खाहरूमाथि हत्या भएको दिनमा हामी रमाउन सक्दैनौँ, हामी खुसियाली बाँड्न सक्दैनौँ, हामी चाहिँ एउटा हर्षोल्लासको साथमा एउटा उत्सवको रूपमा मनाउन सक्दैनौँ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले धेरै अगाडिदेखि यसरी यस पर्व दसैँलाई बहिष्कार गर्दै आइरहेको छ। यसरी नै म तपाईँहरूलाई अर्को घटना पनि जानकारी गराउन चाहन्छु। हाम्रो पुर्खाहरूले दसैँ मान्दैन थिए भन्ने कुराहरू त अझै पनि तपाईँ हाम्रो गाउँघरमा रहेका वृद्ध अग्रज बुढापाकाहरूको मुखबाट पनि सुन्ने गरिन्छ। विक्रम सम्वत 1933 जतिखेर चाहिँ नेपालमा निरङ्कुश तानाशाही राणा जङ्गबहादुरको शासन चलिरहेको थियो, त्योभन्दा अगाडिदेखि नै यो दसैँ चाहिँ हाम्रो पर्व होइन, हामी मूलवासी मङ्गोल समुदायहरूको दुःखको दिन सुरु भएको, हाम्रो मूलवासी मङ्गोल समुदायहरूको दुर्दिन सुरु भएको, अर्थात् हामी हाम्रो अग्रजहरूको हत्या भएको दिन हो भनेर हाम्रो पुर्खाहरूले पनि यस पर्वलाई बहिष्कार गर्दै आइरहेको थिए। बहिष्कार गर्ने क्रम जारी रहेको थियो। तर नेपालको शासकहरूले, नेपालको आर्य शासकहरूले चाहिँ जबरजस्ती बल प्रयोग गरेर भए पनि यस पर्व तपाईँ हाम्रो समुदायमा लाद्ने त्यो कोसिस इतिहासदेखि नै गर्दै आइरहेको थियो र अहिले पनि गर्दै आइरहेको छ। विक्रम सम्वत 1933 को कुरा हो। जङ्गबहादुरको पालामा नेपालमा पनि दसैँ बहिष्कार गर्ने क्रम जारी रहेको थियो। त्यो समयमा धनकुटामा रहेका आठपरिया राईहरू रिदम हाङ राई र रामलिङ हाङ राई, जसले दसैँ हाम्रो पर्व होइन, यो हाम्रो पुर्खाहरूको हत्या भएको दिन हो, यस पर्वलाई हामी खुसियाली एउटा उत्सवको रूपमा मनाउन सक्दैनौँ भनेर बहिष्कार गर्ने क्रममा जङ्गबहादुर राणाले झुन्ड्याएर मृत्युदण्ड दिएको इतिहासहरू अझै पनि तपाईँहरू माझमा जीवितै छ। यस कारणले गर्दाखेरि यस किसिमका चाडहरू हामीले मनाउनु पर्ने हो कि होइन त, यो पर्वहरू तपाईँ हाम्रो इतिहाससँग जोडिएको छ कि छैन त भन्ने कुराहरू चाहिँ एकदमै क्लियर भएर तपाईँ हामी अगाडि बढ्नुपर्ने समय आएको छ। इतिहास साँची छ। तपाईँ हाम्रो समुदायमा विशेष गरेर पूर्व भेगमा दसैँ मान्नुको निम्ति चाहिँ त्यो समयमा एउटा राज्यले नै नीति बनाएर चाहिँ दसैँ मान्नै पर्ने त्यो परिस्थिति सिर्जना गरेको थियो। त्यसले गर्दा तपाईँ हाम्रो अग्रज पुर्खाहरू एउटा गरिबी अवस्थामा भए पनि, गरिबीले सताइरहेको अवस्थामा भए पनि आफ्नो घरमा के छ, आफ्नो घरमा भएको खसी बाख्रा सुँगुर राँगाहरूको मार काटेर भए पनि दसैँ मान्नै पर्ने अवस्था, त्यो परिस्थिति नेपालको शासकहरूले सिर्जना गरेको थियो। र त्यसरी आफ्नो घरमा रहेको खसी बाख्रा सुँगुर राँगाहरूको हत्या गरेर राँगाहरू काटेर त्यो राँगाको ब्लड चाहिँ एउटा भाँडामा थापेर हात चोबलेर भित्तामा टाँस्नै पर्ने एउटा त्यो बाध्यात्मक कार्य अवस्था चाहिँ नेपालको शासकहरूले निर्माण गरेको थियो। त्यसरी यो दसैँमा चाहिँ माड काटेर एउटा ब्लडमा, पशुको ब्लडमा चाहिँ हात चोबेर भित्तामा टाँस्नै पर्ने अवस्था थियो। र जब कुनै घरमा यसरी ब्लडको छाप कुनै घरको भित्तामा देखिएन भने त्यो समयमा एउटा खुफिया, अहिले हामी खुफिया एजेन्सी भन्छौँ होइन, त्यो समयमा चाहिँ राज्यले नै, सरकारले नै परिचालन गरेको गुप्तचरहरू चाहिँ जोगीको भेषमा तपाईँ हाम्रो घरमा एउटा माग्ने बनेर आउने गर्दथ्यो। उनीहरूले हरेक घरहरू चेक गर्दथ्यो, कुन घरमा हातको छाप छैन त्यो घरको विषयमा उनीहरूले नेपालका शासकहरूलाई जानकारी गराउँदथ्यो र शासकहरू आएर उनीहरूलाई मृत्युदण्ड दिने जस्ता कारबाहीहरू गर्ने गर्दथ्यो। यसरी तपाईँ हाम्रो समुदायलाई जबरजस्ती उनीहरूले विजय प्राप्त गरेको दिनलाई एउटा पर्वको रूपमा मनाउनै पर्ने त्यो परिस्थिति नेपालको शासकहरूले सिर्जना गरेको थियो। यो त भयो पूर्वको कुराहरू। अझै काठमाडौँ उपत्यकामा त्यहाँ अधिकांश नेवार समुदायहरूको बसोबास रहेको छ। नेवार समुदायमा पनि अधिकांश समुदायहरू जसलाई नेपालका शासकहरूले यसरी नै यस दसैँलाई अनिवार्य मान्नै पर्ने परिस्थिति निर्माण गरेर उनीहरूलाई पनि मान्नै पर्ने एउटा बाध्यतात्मककारी अवस्थाको निर्माण गरेको थियो। त्यो बेलामा नेवार समुदायहरूले चाहिँ अनिवार्य रूपमा दसैँमा अनिवार्य रूपमा हाँस काट्नै पर्ने अवस्था सिर्जना गरेको थियो र उनीहरूले हाँस काटेर त्यो हाँसको टाउको चाहिँ एउटा काँगोमा गाडेर यसरी एउटा चिन्हको रूपमा चाहिँ बाँसमा झुन्ड्याएर राख्नुपर्ने अवस्था थियो। यसरी नै उनीहरू माझ पनि त्यो नेवार समुदायमा पनि कुनै पनि घरमा त्यस किसिमको हाँसको टाउकोहरू नभएको खण्डमा उनीहरूलाई पनि नेपालका शासकहरूले कारवाही गर्ने गर्दथ्यो। र यस्तो परिस्थितिबाट तपाईँ हामी आएका छौँ। यस्तो परिस्थितिबाट तपाईँ हाम्रो पुर्खाहरू गुज्रिँदै अहिलेसम्म आएका छौँ। अहिले त नेपालमा लोकतन्त्र आइसकेको छ। अब हामीले के मान्ने के बहिष्कार गर्ने भन्ने अधिकार तपाईँ हामीलाई नेपालको संविधानले दिएको छ। यस कारणले गर्दाखेरि यस्ता पर्वहरू जो चाहिँ तपाईँ हाम्रो पुर्खाहरूको विरासत, एउटा विरासत ढालिएको छ, तपाईँ हाम्रो पुर्खाहरूलाई हत्या गरिएको छ, यस्ता पर्वहरू अब हामीले मनाउँदैनौँ र मनाउनु हुँदैन भन्ने एउटा सन्देशको साथ मङ्गोल नेसनल अर्गनाइजेसनले यो अभियान सञ्चालन गर्दै आएको छ। र पछिल्लो समयमा यस पर्व, यस दसैँलाई बहिष्कार गर्नेहरूको सङ्ख्या पनि दिनानुदिन वृद्धि हुँदै आइरहेको तपाईँ हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ। यस कारणले गर्दाखेरि हामीले दसैँलाई बहिष्कार गर्दै आइरहेका छौँ। पछिल्लो समयमा नेपालमा एक किसिमको राजनैतिक उथलपुथल आएको छ, राजनैतिक परिवर्तन आएको छ। भदौ 23 र 24 गते जेन्जीले गरेको आक्रमण तपाईँहरू सम्पूर्ण माझ अवगतै छ र त्यस आक्रमणमा तपाईँ हाम्रै समुदायका पनि अधिकांश युवाहरूको सहभागिता भएको थियो र त्यो आक्रमणपछि नेपालमा जुन निर्माण भएको छ अन्तरिम सरकार, त्यो सरकार के तपाईँ हाम्रो समुदायको पक्षमा छ त? यो सरकार तपाईँ हाम्रो समुदायको हक हितको निम्ति छ त भन्ने कुराहरू तपाईँ हामीले बुझ्न एकदमै आवश्यक छ। जतिखेर भदौ 23 र 24 गते जेन्जीको एउटा आन्दोलन भइरहेको थियो देशव्यापी रूपमा, त्यो समयमा जेन्जीले गरेको भ्रष्टाचारको विरुद्धमा नेपालबाट भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने एउटा मूल उद्देश्य बोकेर जेन्जीले सुरु गरेको त्यो आन्दोलनमा घुसपेट भएको कारणले गर्दा नेपालका विभिन्न स्थानहरूमा तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको तपाईँ हामी बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूसँग जोडिएको इतिहासहरू पुनः भत्काउने काम, विनाश गर्ने काम भएको छ। पोखरामा हेरौँ तपाईँ हामीले, पोखरामा पनि लखन थापाको शालिग ढाल्ने काम भएको छ। पोखरामा लखन थापाको शालिग ढालेर त्यही स्थानमा एउटा तानाशाही साम्राज्यवादी शासक पृथ्वीनारायण शाहको शालिग पुनः स्थापित गरेको छ। यसरी नै इटरीमा पनि थारू समुदायहरूसँग जोडिएको एउटा शालिग थियो इटरी चोकमा, त्यो शालिगहरू पनि उनीहरूले जलाउने काम गरेको छ। त्यो शालिग पनि उनीहरूले विनाश गर्ने काम गरेको छ। र यति मात्र होइन, दमकमा तपाईँ हामीलाई थाहा छँदैछ, दमकमा दमक नगरपालिकाको भवन अगाडि धिमाल समुदायहरूलाई प्रतिनिधित्व गर्ने पहिलो बासी भनेर त्यहाँ पनि धिमाल समुदायहरूको शालिग निर्माण गरिएको थियो। त्यो शालिगलाई पनि उनीहरूले यही जेन्जीको आन्दोलनको बहानामा त्यो शालिग पनि भत्काउने काम, जलाउने काम र तोडफोड गर्ने काम भएको छ। यसरी देशव्यापी रूपमा यो जेन्जीको आन्दोलनमा पनि विशेष गरेर तपाईँ हामी नेपालका बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको इतिहाससँग जोडिएको, तपाईँ हाम्रो बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको त्यो एउटा विरासतसँग जोडिएको संरचनाहरू, इतिहासहरू नष्ट गर्ने काम भएको छ। तर यो काम जेन्जी समूहहरूबाट भएको होइन। त्यो जेन्जी समूहको आन्दोलनमा घुसपेट भएर यस किसिमका कार्यहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न नचाहने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न नदिने र एमएनओको हित नचाहने समूहहरूले चाहिँ यस किसिमको कार्यहरू गरेको हो भन्ने कुरामा तपाईँ हामी एकदमै क्लियर हुनुपर्दछ। त्यसै गरी म यहाँहरूमाझमा अर्को छोटो कुरा जोड्न चाहन्छु। जेन्जीको आन्दोलनको दिन मङ्गोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सभाको कार्यालयको सामग्रीहरू पनि बाहिर निकालेर आगजनी भएको छ। त्यो तपाईँ हामीलाई अवगत छँदैछ। मङ्गोल नेसनल अर्गनाइजेसन मोरङ जिल्ला सभाको कार्यालयमा आगजनी हुँदा पनि एमएनओले केही गर्न सकेन भनेर तपाईँहरूले सोचिरहनु भएको होला, तर त्यस्तो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले उनीहरूलाई जस्ताको त्यस्तै जवाब दिन सक्षम थियो।
मङ्गोल नेसनल अर्गनाइजेसनले उनीहरूलाई केही किसिमको जवाफ दिन तयार थियो, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा सङ्गठन हो। यो एउटा सङ्गठनभित्र एउटा संस्कार हुन्छ, राजनीतिभित्र एउटा संस्कार हुन्छ र त्यही संस्कारले मात्र देश बनिन्छ र त्यही किसिमको संस्कार चाहिँ सबै राजनीतिक दलमा हुन एकदमै आवश्यक छ। त्यो मोरङमा रहेका मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरू, मङ्गोल नेसनल अर्गनाइजेसनका शुभचिन्तकहरू आक्रोशित भएको थिएनन् होला र? उनीहरूको पनि त्यो छाती जलेको थियो, उनीहरूमा पनि त्यो जतिसुकै आक्रोश हुँदा हुँदै पनि, उनीहरूले जतिसुकै किसिमको त्यो रिसहरू हुँदा हुँदै पनि उनीहरूले थामेर बसेका छन्। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले उनीहरूलाई कुनै पनि किसिमको प्रतिक्रिया नदिनु अथवा उनीहरूलाई कुनै पनि किसिमको कारवाही नगर्नु भनेर निर्देशन दिनुभएपछि ती सबै कार्यकर्ताहरू प्रेसिडेन्टको निर्देशनलाई मानेर बसेका छन्। तर अन्य राजनीतिक दलहरूमा भने यस्तो हुँदैन थियो। आफ्नो सङ्गठनको प्रमुख व्यक्तिले भनेको निर्देशनहरू नागेर भए पनि उनीहरूलाई आक्रमण गर्ने कोसिस हुन्थ्यो, तर त्यो संस्कार मङ्गोल नेसनल अर्गनाइजेसनमा छैन। अर्को कुरा, मङ्गोल नेसनल अर्गनाइजेसन यहाँ तपाईँहरूले अगाडि देख्दै हुनुहुन्छ, बुद्धको सिद्धान्तमा आधारित छ। बुद्धले के भन्छ, एउटा हिंसालाई हिंसाले नै समाप्त गर्न सकिँदैन। त्यो हिंसालाई समाप्त गर्नुको निम्ति उनीहरूमाथि दया, प्रेमको भावहरू देखाउनु पर्दछ। यही कारणले पनि मङ्गोल नेसनल अर्गनाइजेसन हात बाँधेर बस्नु परेको छ। तर उनीहरू यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यालयको सामानहरू जलाउने ती व्यक्तिहरू चिनजानकै व्यक्तिहरू छन्। उनीहरू वरपरकै छरछिमेकीहरू नै छन्। उनीहरू को कसले जलायो, के के गर्यो भन्ने कुराहरू सबै थाहा छ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन मौन रहेको छ। उनीहरूले त्यो समयमा त्यो जेन्जीको आन्दोलनलाई दुरुपयोग गरेर, जेन्जीको आन्दोलनमा घुसपेट गरेर कार्यालयको सामग्रीहरू, कार्यालयको दस्तावेजहरू त जलाउने काम गर्यो। तर यतिखेर उनीहरूलाई आरामको निद लागिरहेको छ होला र? उनीहरूमा पनि एक किसिमको त्रास छ, एक किसिमको डर छ कि एमएनओको कार्यकर्ताहरूले कुनै पनि बेलामा हामीलाई आक्रमण गर्न सक्छन् भन्ने उनीहरूमा पनि त्यो एक किसिमको त्रास छ। र यो त्रास चाहिँ उनीहरूसँग निरन्तर रहोस् भन्ने उद्देश्यको कारणले गर्दा एमएनओ अहिलेसम्म मौन बसिरहेको छ। एमएनओ डराएर अथवा एमएनओसँग त्यो तागत, त्यो ल्यागत नभएर चाहिँ चुप रहेको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझिरहनु भएको होला। यस्तो कुराहरू चाहिँ तपाईँहरूले बुझिदिनु होला भन्ने म यहाँहरूलाई।